टाउको बुझ्छ। आची, पानी, पानी।
आज चाहिँ यसरी म्याचिङ म्याचिङ कपडा लगाएर हामी कहाँ जान लागेको भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चक्लेटकै जुत्ता हेर्नु न गाइस, चक्लेटको जुत्ता। She just called you Messi.
Hello. Just so handsome.
Hello.
All handsome.
Guys, उसको यो गन्डा चाहिँ आज नक्कली गन्डा है।
ए, के को नक्कली? असली हो, असली।
झुट नबोल, झुट नबोल, साँच्ची भन् त ल।
पिलित्तै छ।
रोहानी भित्र छाड्दैछ, छाड्दैछ। आवाज सुन्नुभयो? गुड मर्निङ गाइस, सबैजनालाई welcome back to my channel again. आज चाहिँ आफ्टरनुन हो, आफ्टरनुन। आज कति डे हो? डे 5, डे 5, डे नै कन्फ्युज हुन थालिसक्यो गाइस। आज गाइस होटलमा ब्रेकफास्ट नगर्न लागेको, उता आइकन सियाम जान लागेको ब्रेकफास्ट गर्नलाई। अनि अहिले चाहिँ हामी यहाँनिर फेरी चढ्न लागेको, होटलकै फेरी। यस्तो छ हाम्रो होटलको फेरी। होटलको ब्रेकफास्ट अलिकति बोरिङ हुन थालिसक्यो। अब बिहानको ब्रेकफास्ट त गाइस फ्रीको ब्रेकफास्ट। बाई the way guys, हाम्रो होटलको त्यो ब्रेकफास्ट फ्री पनि होइन है, त्यो 2000 बाटको हो। पर पर्सन 2000 बाट हो यार। त्यो भनेको 6000, 7000, अलमोस्ट 8000। 8000को ब्रेकफास्ट कति दिन भएपछि स्किप गरेको? एक दिन चाहिँ खाएको तपाईँले हिजोको भ्लगमा देख्यो होला। त्यो बाहेक चाहिँ खाएकै छैन। त्यत्रो पछि खेर गइरहेको छ मेरो। बिहान उठ्नै सक्दैन गाइस, के गर्नु? प्लस मलाई बिहान भोक पनि लाग्दैन। ल, हामी कहाँ बस्ने भन्दा उता बसौँ, त्यहाँबाट भ्यू राम्रो देख्छ। यता बसौँ न। के पो त नि, घामसँग डराउने हो त होइन गाइस? यस्तो मजाको। गाइज, नेपालमा नि यत्तिको मल भयो भने त है, म त दिनकै जान्थेँ होला घुम्नलाई सबै। मान्छेको इन्फ्लुएन्स छिटो लाग्छ क्या गाइज। यो रोहानीको सङ्गतमा त झन् आजकल त जे गरे नि ए, यस्तो गर्न सुरु गरिसक्यो मैले त अहिले त।
Day 1 in Thailand, day 2 in Thailand लागिरहेको छ।
Day 1 in Thailand, day 2 in Thailand, यिनीहरूले त्यही भन्दा थियो। डे 1, डे 2 भन्दैछ। गाइज, यो रेस्टुरेन्ट हेर्नु कस्तो दामी छ भनेको। अब अरूहरू त यहाँ सबै खतरै छ, यहाँनिर हेर्नु नि यो क्या खतरा छ भनेको यो रेस्टुरेन्ट। यो पानी हो नि, तपाईँहरूले यहाँ देखिरहेछ नि, यो पानी हो क्या, पानी यो झरिरहेको क्या, यसरी पानी झरिरहेको क्या, हेर्नु कस्तो दामी है। ओके गाइज, ल फाइनली यहाँको यत्रो ठुलो फुड कोर्ट चार्दा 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 I decided to have this. यो चाहिँ गाइज भात हो, बोइल चिकन।
अहिले बन्द, 10 मिनट लाग्छ।
अनि आएर म त्यति नै हो, अब यही खाने हो गाइज। यो चाहिँ मिठो नै छ गाइज, बोइल चिकनै भयो भने। म्याङ्गो स्टिकी राइस गाइज। थाइल्यान्डमा आएर तपाईँहरूले खानै पर्ने खानेकुरा भनेको अर्को म्याङ्गो स्टिकी राइस हो एउटा। नेपाली हो नि त गाइज, भातै भात, राइसै राइस। ल गाइज, यो आइकन सियामबाट पनि निस्केको। मेरो चाहिँ यो ग्याङहरूलाई चाहिँ आइरहनु किन यो आइकन सियाम यस्तो साह्रो मन परेको हो गाइज होइन, जहिले पनि दिनमा 2 दिन आइपुग्छ। मेबी वार पार भएर हो कि बोट चढ्नलाई रमाइलो भएर हो कि I don't know होइन। किन भन्दा गाइज आइकन सियाम चाहिँ गाइज यहाँ त नआउँदा हुन्छ, तपाईँहरू आउँदा त हुन्छ एक दिन घुम्नलाई, बट then Bangkok आएको बेलामा यो चाहिँ एकदम महँगो महँगो खालको हो क्या। यहाँ गाइज H&M जाराहरू त बेच्दैन, सबै यो गुची, डिओर, यो हर्मेजहरू बेच्ने ठाउँ हो क्या। This is very expensive mall.
फलफुल एउटा सानो पोकाको 1200-1500।
1200-1500 पर्छ। अघि एउटा वाटरमेलन र यत्रो थियो, वाटरमेलन यत्रो अनि पाइनएप्पल यत्रो क्या, खाम भनेको 1200-1500 अरे नेपाली। त्यस्तो महँगो छ यो ठाउँ। यो घुम्न आएको चाहिँ ठिक हो होइन, त्यही हो। अहिले चाहिँ guys we going back to hotel. अनि आजको अब प्लान के के छ त्यहाँ गएर गर्ने। आज चाहिँ हामी फ्री डे हो, टाइम अझ टन्नै बाँकी छ, आज फ्री डे हो, सो will decide. रोहानी चाहिँ काममा छ, त्यही भएर। ओके गाइज, अहिले चाहिँ होटलमा आइपुगिसक्यो होइन। अनि आजको वेदर यस्तो छ हेर्नु त्यहाँ ब्याङ्ककको। It's not like raining raining, but then it's drizzling है, it's drizzling like raining rainy खालको, पानी पर्न पर्न ला जस्तो, हल्का हुरी बतास पनि चल्दैछ। हुरी बतास, बतास हुरी। आज रोहानी छैन, त्यसको तर छ है, whatever. अनि अहिले चाहिँ गाइज we decided swimming खेल्न जाउँ। अनि अहिले एकछिनमा नाइट मार्केट जाउँ। अनि त्यो पछि फेरि गाइज हाम्रो आज नाइटको प्लान छ होइन। सो एस प्रिटी मच आज होटलमा नै रमाइलो गर्ने भन्ने चाहिँ सोचेँ है त। र रोहानी चाहिँ गाइज अहिले काममा छ, बिचरा काममा गएको छ, काम सकाएर आउँछ त्यो। अहिले काम सकाउने बित्तिकै च्वामी मलाई या या भनेर भन्दैछ, काहीँ नभएको नाटक होइन, त्यो अहिले सकाएर आउँछ काम सकाएर। ओके, अलिकति चाहिँ स्विमिङ गर्न जाउँ गाइज। एक लट मस्त स्विमिङ हानिसक्यो होइन, आधी घन्टा जस्तो नन स्विमिङ हान्थ्यो होला।
जाडो भयो गाइज यार, यहाँनिर पानी पर्ला जस्तो जाडो जाडो छ क्या, अनि जाडो भयो जस्तो भयो। छवि चाहिँ त्यहाँनिर छ। छवि तेरो भुँडी देखाएर सबैलाई तर्साइदिए त। त्यो वाला होइन, भुँडी त्यो भ्ल्यात्तै निकाल्दैन होइन, त्यो वाला नि हो एउटा उसको ट्रिक, यो पनि हो। अर्कोवाला त भुँडी अँ गरेर निकाल्दै त गाइज, यसले प्रेग्नेन्ट 12 महिनाको प्रेग्नेन्ट पेट बनाइदिन सक्छ गाइज यसले। हेर्नु न, पुस छवि पुस, छोरा निकाल्दै एउटा।
धेरै धेरै हिँडेर दुब्लाएँ म गाइस, मोटाउनै सकिरहेको छैन।
हो, ब्याग देखाउनु पऱ्यो अरे। ल गाइज हेर्नु ल छविको ब्याग। गाइज मेरो काइन्ड अफ हलिडे चाहिँ यस्तै हो क्या, चट्ट होटेलमा बस्ने आनन्दले। भर्खर अलिकति घामको मुख हेर्न पाएँ। अनि गाइज अब चाहिँ हामी अन्डर वाटर सर्टहरू छ होइन, एक दुईवटा तपाईँहरूलाई देखाउँछु है। ल अपकमिङ सर्ट्सहरू चाहिँ सबै अन्डर वाटर गाइज। अलरेडी त्यो एडिट गर्नलाई एकदम टाइम लाग्छ, त्यो एस्थेटिक म्युजिकहरू राखेर यस्ता यस्ता एन खालको बनाउँछ नि मान्छेहरूले भ्लगहरू, मलाई त आउँदैन है त्यसो गर्नलाई। जस्तो हाले प्लिज त्यस्तै हेरिदिनुहोस् होला, मन पराइदिनुहोस् होला।
त्यही माथि डेली भ्लग हो गाइस, म डेली नहाल्दा त त्यस्तो गर्दैन अब।
म त क्या गाह्रो हुन्छ भनेको, कस्तो टाइम लाग्छ क्या त्यो म्युजिक एड गरेर, यस्तो एक्स्ट्रा काम हुन्छ क्या।
हो गाइस, एकदम गाह्रै छ, त्यसैले म एकदम बिस्तारै टाइम लिएर एडिट पनि गरेको
ल यो किन यसरी छोप्या भन्नुहुन्छ भन्दाखेरि गाइज मलाई पनि थाहा छैन। म लिटल रेड राइडिङ हुड बनेको, मेरो हुड चाहिँ रेड छैन तापनि लिटल रेड राइडिङ हुड।
छु।
ल ल अब टेबल टेनिस खेल्न जाने भन्दैछु, तर त्योभन्दा अगाडि मजाले हेर्नुहोस् यो अन्डर वाटर सर्ट्सहरू। छविको एक्सपिरियन्स कस्तो भयो यो होटलमा?
मलाई त एकदम रमाइलो भइरहेछ, आनन्द भइरहेछ, चिल भइरहेछ, भ्याकेसन भइरहेछ होइन।
रमाइलो भयो?
त्यसपछि अलिअलि थाकी चाहिँ रहेछ हिँड्या भएर धेरै, तर होटलमा चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ, किनभने म एकदम अल्छी मान्छे हो, म बाहिर घुम्न मन रमाउँदिनँ। यस्तै टक्क सर्भिस टक्क मजाको भएको ठाउँमा आनन्दले चिलमा बसेर रमाउने मान्छे हो। धन्यवाद।
के अरे हामी चाहिँ गाइज यसपालि चाहिँ कहीँ पनि गएन, मैले भने कामले गर्दा ब्याङ्कक आएको गाइज हामी।
यहीँतिर चाहिँ घुमाएको छौँ धेरै भयो,
नेक्स्ट टाइम चाहिँ मस्तै घुम्नुपर्छ। योपालि चाहिँ गाइज त्यस्तो यहीँ आयो, यहीँ बस्यो, एक हप्ता यहीँ बस्यो अनि फर्किँदैछौँ भनौँ न।
यहीँ प्रेजेन्टेसनतिर गयो।
नेक्स्ट टाइम चाहिँ हामी छ नि थाइल्यान्डमा चाहिँ घुम्ने ठाउँ धेरै छ क्या, हामी त लाइक 0.01% घुम्यो होला गाइज साँच्ची भन्नुपर्दा त। सो भोलि चाहिँ रमाइलो गर्नुपर्छ ल।
भोलि सपिङ गर्ने रे, भोलि सपिङ
सरी भोलि लास्ट डे हो, हामी भोलि यहाँ हुँदैन, हामी उडिसा हुन्छ भोलि चाहिँ। सो त्यो भएर गाइज अहिले चाहिँ होटलमा हो। अनि हामीले यत्रो खर्च गरिसक्यो यसपालि, योपालि त गाइज खत्रै खर्च भइसक्यो क्या हाम्रो होइन, पैसा चाहिँ नदेख्ने वेमा कि अब आएर न के के गरेर हो, के गरेर खत्रै पैसा खर्च भइसक्यो।
कमाउनेहरू पनि हो, 5 गुणा धेरै गइरहेको हुन्छ हामीलाई अलिकति होइन, त्यस्तो त्योवाला भाइब आउँछ एक त। अर्को भनेको अब यहाँ जुसबाट मगायो भने बाहिरतिर जुत्ता मगाउनु पुग्ने पैसा जान्छ,
एउटा कुरा चाहिँ होटलले गर्दा महँगो भएको। फर इक्जाम्पल गाइज म जहिले पनि मर्निङमा ब्रेकफास्ट छुट्याउँछ, जुन चाहिँ 2000 भाटको हो मर्निङमा होइन,
त्यो भनेको इजिली
6-7 हजार त्यस्तै, 7-8 हजार त्यस्तै, 9,000 पुग्छ होला ए टु बी प्रिसाइज।
10 झन्डै झन्डै 9,000 पुग्छ।
अनि यो ठाउँमा गाइज अनि एउटा कफी खाइदिनुपर्छ, एउटा जुस खानुपर्छ यो होटलमा गाइज होइन, एउटा जुत्ता आउँछ कि अहिले हामी त्यही सम्झेर बसिरहेको थिएँ, एउटा जुत्ता आउँछ भने गाइज यहाँ एउटा त्यो वाटरमेलन जुस, एउटा पाइनएप्पल जुस खानुपर्छ, ठ्याक्कै एउटा जुत्ता आउँछ क्या।
तर सबसे धेरै खर्च त हामीले सफारीमा गऱ्यो।
सफारी र यो होटलमा हो क्या, होटलमा पनि कस्तो भन्दा हामीले सानो सानो चिजहरू युज गरिरहेको हुन्छ, किनिरहेको हुन्छ, तिरिरहेको हुन्छ, रियलाइज नगरेको मात्रै हो क्या। अब गाइज
मैले त कसरी रियलाइज गरेँ, म त चिलमा हो।
जुत्ता के अरे मैले भने नि यहाँको एउटा जुस खायो भने जुत्ता आउँछ क्या ठ्याक्कै। स्विमिङ गरिसकेपछि गाइज यो सोना स्टिम बस्ने चाहिँ मेरो रिचुअल नै हो क्या, मलाई चाहिँ बस्नै पर्ने हुन्छ। म नेपालमा हुँदा पनि गाइज प्रायः मेरो भ्लगमा भनिरहेको हुन्छ, म स्टिम लिँदै हो है गाइज भनेर भनिरहेको हुन्छ नि, I love taking sauna steam. Guys एउटा कुरा भन्नलाई क्यामेरा अन गरेँ क्या, अब अहिले चाहिँ स्किन त टिलिक्कै टल्किरहेको छ, यो सोना स्टिम पनि भयो प्लस स्किन केयर भर्खर गरेँ। स्किन केयर नै अब हिमौरा गाइज सबैजनालाई थाहा छ होइन। सो गाइज अनि थाइल्यान्डमा पनि गाइज थाई मान्छेहरूको चाहिँ कस्तो भन्दा अलिकति मजाले स्किन केयर गर्छ क्या तिनीहरूले, अनि तिनीहरूले पनि सोधिरहन्छ तिम्रो स्किन केयर के हो भनेर सोधिरहेको थियो क्या मलाई आज यो होटलको गेस्टहरूले पनि, like your skin is so healthy के हो भनेको। अनि मैले चाहिँ गाइज त्यो पछि कस्तो मजा आयो क्या। अब उनीहरूको देशमा त गाइज सबै कुरा हुन्छ नि त नि होइन, सबै कुराले पुगेको, सबै कुरा ब्रान्डहरू पनि इजिली एक्सेसेबल छ, सस्तोमा पाउँछ। अनि मैले चाहिँ यो मेरो आफ्नै ब्रान्डको हो, इन्टरनेसनली चाहिँ पाउँदैन भनेर भनेको थिएँ मैले होइन, इन्टरनेसनली चाहिँ छैन अहिले पनि, तर मेरो आफ्नै ब्रान्ड हो। अनि यस्तो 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 भनेर एक्सप्लेन गरेँ, तिनीहरू लाइक सो प्राउड क्या, अँ भन्ने खालको क्या, साँच्चीकै तिमी त क्या कुल रहेछ अरे क्या। अनि म चाहिँ क्या खुसी भएको क्या, अब आफ्नो तारिफ सुने। स्किन चाहिँ गाइज अहिले आएर न कसरी देखाउनु, यस्तो छ क्या लाइभ, अघि अघि अँध्यारो भएर होइन, स्किन त हेल्दी हेल्दी छ मेरो खासमा गाइस। अहिले चाहिँ यो ठ्याक्क फ्रेस भएको बेलामा पऱ्यो भने चाहिँ फर इक्जाम्पल, म भर्खर फ्रेस भएर सावर नुहाइ धुवाइ गरेर भर्खर स्किन केयर गरेर निस्केको भने यो बेला देख्यो भने त झन् स्किन त सफा, हेल्दी, ग्लोई देख्छ नि त अनि त्यही बेलामा चाहिँ मान्छेले सोध्छ कि सबैजना दङ पर्छ। अहिले चाहिँ गाइज हामी यो होटलकै छेउमा एउटा सपिङ मल छ क्या, होइन त सबै?
यो सस्तो, भरपर्दो, टिकाउ, बलियो।
म चाहिँ त्यो सपिङ मल चाहिँ सस्तो खालको सपिङ मल हो क्या। अनि गाइज कस्तो हुन्छ अन्त?
सस्तो नि होइन, होटलको कम्पेरिजन नर्मल प्राइसवाला भनौँ।
नर्मल प्राइसवाला त्यो यो आइकन सिएम टाइपको नै क्या। I don't know यो चाहिँ कुन मल हो, तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला ल। यो कुन मल हो यो? I don't know, एकछिनमा बाहिर गएर यहाँबाट देखाउँछु ल तपाईँहरूलाई। यो मल हो गाइज, यो चाहिँ अलिकति सस्तो रहेछ। सस्तो एज इन कम्पेरिटिभली अर्को मलहरूभन्दा चाहिँ ठिक ठिकै। हेर्नु त सर, मलाई थाहा छैन यो कुन मल हो। सेन्टर पोइन्ट प्लस रे। यो चाहिँ अलिकति ठिक्कको छ है, त्यस्तो महँगो चाहिँ छैन यो चाहिँ।
अब भित्र गएपछि थाहा हुन्छ।
एक्चुली भित्र के के को स्टोरहरू रहेछ पनि हेरौँ, अनि म तपाईँहरूलाई अपडेट दिने नै छु। आजको भ्लग चाहिँ मोर लाइक एकदम रिल्याक्स खालको भ्लग हो क्या। आज र भोलि चाहिँ सपिङ। अब एकछिनमा गाइज रोहानीसँग पनि भेट हुन्छ। रोहानी पनि काम सकिन लाग्यो अरे भन्दै थियो। यो चाहिँ गाइज मैले भने नि होइन, यस्तो खालको हो क्या। यहाँ चाहिँ सेलहरू पनि टन्नै रहेछ। ल यो चाहिँ ड्युटी फ्री स्टाइलको काइन्ड अफ लाइक that क्या। यहाँनिर हेर्नु त गाइज टी सर्टहरू 199 भनेको स्टिल महँगो त महँगै हो, तर त्यो भनेको अलमोस्ट हजार रुपियाँ हो। 1000 रुपियाँ कस्तो मजा मजाको टी सर्टहरू छ। ए सबै ठाउँमा सेल लागिरहेको छ यहाँतिर चाहिँ, sale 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 sale. Okay guys, shopping सकाएर अहिले चाहिँ हामी केएफसीमा है, केएफसी खान लागेको गाइज होइन। मलाई चाहिँ गाइज लास्टै भोक लागिरहेको छैन। भोक लागेको बेला चाहिँ मलाई के मिठो खाना मन लाग्छ क्या। थाई खाना चाहिँ अलिकति ट्रिकी हुनसक्छ क्या। थाई खाना कहिले मिठो पर्छ, कहिले मिठै पर्दैन क्या। त्यो भएर अनि केएफसीमा चाहिँ मैले किन भिडियो बनाएको भन्दा एउटा रमाइलो चिज देखाउँछ है। अब विदेशमा बस्नु होला त यो कुरा त थाहा छ होला। केएफसीमा चाहिँ गाइज कस्तो भन्दा कोक तपाईँहरूले थप्पी थप्पी खान पाउँछ क्या। उनीहरूले खालि कोक दिन्छ होइन, यसरी ग्लास दिन्छ, अनि एउटा मसिन हुन्छ कि यसरी बाहिर, अनि बिचमा आइस आउँछ यसरी, बिचमा यसरी आइस आउँछ है गाइज, यसरी आइस थाप्ने यसरी, अनि यहाँ सबै यसरी हुन्छ कि सेलेक्सन। ए थप्पी थप्पी जति खाना नि पाउँछ तपाईँहरूले यहाँ, थप्पी थप्पी जति खाना नि पाउँछ यहाँ। अब यहाँ खाएँ नि थप्पी थप्पी। कप चाहिँ फेरि अर्को कप चाहिँ ल्याउन दिँदैन उनीहरूले, उनीहरूसँग लिनुपर्छ कप। ए स्ट्र र उस चाहिँ लिएर आउनु बिर्सेछ। स्ट्र र कप चाहिँ उ यहाँनिर हुन्छ, स्ट्र र यो चाहिँ यहाँनिर हुन्छ। यो बिरको भयो, स्ट्र यहाँनिर आउँछ। थप्पी थप्पी खाने हो। कोक पेप्सी मनपर्ने मान्छेलाई चाहिँ गाइज होइन यो त खतरै हो। हे भने दुईवटा मेसिन छ, आएको आयो, थाप्ने खाने थाप्ने खाने। ओके गाइज, अहिले चाहिँ होइन रोहानी आइसक्यो होइन। छविको रुममा के गरिरहेको रहेछ हेर्न जाउँ है त। रोहानी र छवि। रोहानी कहाँ गयो? टोइलेट गएको छ। तेरो रुममा भूतले तर्साइरहेको रहेछ ओइ। अबि तपाईँहरूले आवाज आएको, भूतको आवाज आयो गाइस, भूतको आवाज।
टाउको बुझ्छ।
त्यहाँभित्र को लुक्छ त्यसरी?
स्वामीलाई लुकेको।
तेरो मुख देखेर मजा लुक्नु पर्ने हो त, कम डर लाग्दैछ।
कति राम्रो छ। अब स्वामीज्यू भयो।
भइरहेछ।
क्यामेरा
भयो, हिजो बिग्रेको थियो, अहिले भयो। ल अबि बच्चा पनि लडेको। ओइ रोहानी, तर म त आज म्याचिङ रहेछ त।
स्वामी।
White white, oh my God. ल तेरो गेटअप यही हो। सो रोहानी चाहिँ अहिले आइसकेको छ, रोहानी चाहिँ आइसकेको छ गाइस। छवि त्यहाँनिर कपडामा आइरन गर्दैछ। ल रोहानी, तर म तल जाउँ अनि तेरो पनि भिडियो बनाउँदै गरौँ। ल जुत्ता लगा, उनीहरू आउँदै गर्छ, छिटो छिटो हामी तल गएर त्यहाँ एक दुईवटा काम सघाउनु पर्नेछ। आज चाहिँ यसरी म्याचिङ म्याचिङ कपडा लगाएर हामी कहाँ जान लागेको भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ गाइज 2019 2020मा म चाहिँ गाइज मेरो ब्याकग्राउन्ड चाहिँ हस्पिटालिटी ब्याकग्राउन्ड है। हस्पिटालिटी भन्ने बित्तिकै मान्छेले हस्पिटल भनेर बुझ्दो रहेछ। हस्पिटालिटी भनेको चाहिँ होटेल लाइनको मान्छे हो क्या, होटेल रेस्टुरेन्ट लाइनको। मैले बिएचएम गरेको हो गाइज है। पढ्दाखेरि मैले ब्याचलर गर्दाखेरि खेरि पनि मैले होटेलै पढेको होइन, होटेल म्यानेजमेन्ट पढेको। मैले मास्टर मात्रै के अरे बिजनेसमा सकाएको हो क्या। मास्टर चाहिँ मैले बिजनेसमा गरेको हो।
सो म पहिला जस्ट बिएचएम गरेको भनेर भनौँ न। अनि त्यो बेलामा चाहिँ गाइज मैले के गरेको थिएँ भन्दा मलाई चाहिँ फेरि बारटेन्डर बन्न मन थियो क्या गाइज। बारटेन्डर भनेको थाहा छ नि तपाईँलाई होइन, बारमा काम गर्ने केटा, रक्सी सक्सी बनाउने त्यस्तो।
के हो बाटो? ए अँ
अनि त्यो बेलामा चाहिँ गाइज मैले 2019-20मा चाहिँ मैले मेरो ट्रेनिङ चाहिँ गाइज ब्याङ्ककबाट नै लिएको हो क्या। ब्याङ्ककको एक वर्षमा ठ्याक्कै त्यो बेला बसेको थियो, रक्सी बनाउने कसरी सिकेको थियो क्या।
आउँछ होला नि आज
हो म आज त्यही होटलमा जान लागेको गाइज। त्यो होटलको चाहिँ फेरि रुफटप बब्बाल छ क्या गाइज, ओपी छ क्या। हामी 59 फ्लोर गाइज, 59 फ्लोर माथि जान्छ क्या आज टुप्पोमा, स्वर्गै पुगे जस्तो हुन्छ।
राम्रो गर्नु। स्वामी म त स्वर्गै पुग्छु होला नि आज।
त्यहाँबाट सनसेट झन् बब्बाल देख्थ्यो गाइज होइन। अब सनसेट त देख्दैन आधी रातमा। अब हामी त्यहाँ जान लाग्यो। अनि प्लस त्यहाँ चाहिँ मलाई बोलाइ पनि रहेको थियो कि म ब्याङ्कक आएको थाहा पाएँ उहाँहरूले। अनि सबैजनाले welcome back home भन्दै थियो क्या सबैजनाले। पहिला कुनै जग्गा एकदम रङ्ग गरेको हो क्या त्यो ठाउँमा गएर मैले रङ्ग गरेको भनेर सिकेको छु अहिले।
रङ्ग रङ्ग
त्यो भएर अहिले त्यहीँनिर जान लाग्यो गाइस। त्यहाँको कस्तो छ के छ कस्तो छ तपाईँहरूलाई म त्यहीँ गएर देखाउने नै छु होइन। बब्बाल छ, बब्बाल बब्बाल, उड्ने हो।
आज उड्ने हो, उड्ने हो माथितिर स्वामी। म पनि उड्छु स्वामी।
ल गाइज हाम्रो ग्राब आयो होइन, ग्राब। अनि गाइज एउटा कुरा है, रोहानीले मैले आज जबरजस्ती भ्लग बनाउन लागेको छ गाइज, यसले पनि भ्लग हाल्छ।
गाडी
सबैजनाले गएर माया देखाइदिनुहोस् होला है प्लिज है। सबैजनाले गएर गाइज रोहानीलाई पनि माया देखाइदिनुहोस् होला।
हेर न गाडी आयो, हाम्रो गाडी कस्तो ठुलो,
कत्रो ठुलो है।
कति राम्रो गाडी। उहाँ स्वामी
ल आज पनि बिचमा च्यापेर बस। Guys let's go. म चाहिँ एकदम एक्साइटेड छु गाइज। त्यो ठाउँमा पहिला म एक वर्ष काम गरेको हो नि त नि। त्यहाँ चाहिँ एक वर्ष काम गरेको भन्दैन गाइज, 6 महिना चाहिँ मेरो ट्रेनिङ थियो अनि 4 महिना चाहिँ म काम गरेको भनौँ न। त्यो चाहिँ कस्तो भन्दा it's kind like that. त्यो चाहिँ म एक वर्षको लागि भनेर आएको थिएँ गाइज। त्यो बेलामा एकै वर्ष चाहिँ बसेन। त्यो चाहिँ किन भन्दा एक वर्षको लागि आउँदाखेरि चाहिँ ठ्याक्क 10 महिना पुग्दाखेरि मेरो हजुरआमा अति नै बिरामी हुनुभयो क्या।
सबैले अटो हो न यस्तो
त्यो भएर एक वर्ष नसकाइकन अनि हजुरआमाको लागि म फर्केर आउनु पऱ्यो क्या। त्यो भएर अनि हजुरआमा बिरामी भएर म काठमाडौँ आएको थिएँ। ल गाइज अहिलेको लागि चाहिँ म रोहानीलाई सिकाउँदैछु है कसरी भ्लग बनाउने भनेर। सो यता एउटा कुरा भन्छु ल तँलाई, आज त आएँ दिनभरि थिएन नि त, अनि तेरो याद आएर मुटु भटाक भटाक गरेको थियो मलाई।
भन्नु न स्वामी। भन्नाले म मेक छ होइन साँच्चीकै ग्यास मलाई पनि यस्तो लागेको थियो, कस्तो लागेको थियो।
छैन
म काम गएको थिएन, कति दिन घुम्यो स्वामी हामी? 3 दिन 4 दिन नि, 4 दिन राति राति 4 दिन 4 दिन घुम्यो।
4 दिन
मलाई पनि आज काम जाँदाखेरि कहिले कहिले राति पुग्छ र स्वामीलाई गएर भेटौँ भेटौँ जस्तो लाग्छ के हो भने चाहिँ
म त झुट बोलेको, प्र्याङ्क थियो त्यो, मलाई त याद आएको थियो तेरो आनन्द।
कस्तो शान्त थियो है आज।
कस्तो शान्त थियो है, कस्तो आनन्द आएको थियो। छविले पनि त्यही भन्दैछ।
मरिजाऊ। अझ आज त पापा
पापा भन्दा हुन्छ, यो पापाको नामले पनि डराउँछ भनेको, पापाको डर लाग्दो मान्छे क्या त्यो।
नाम लिन हुन्छ ए।
हुन्छ भन्दा हुन्छ।
अनि त म नभन कहीँ जानु भने जानुभयो आइकन सयाम अनि फर्केर आउनुभयो, स्विमिङ गर्नुभयो, त्यति नै रे आज त।
सपिङ गयो त नि राति हामी।
कहाँ कहाँ सपिङ?
मैले कस्तो दामी सुटकेस किनेको छ आज, सुटकेस सपिङ गयो।
ए हो मलाई हालेर लिएर जानु बरु म नै अट्छु होला। जे होस् ए पतुनामतिर पो रहेछ, नजिकै रहेछ स्वामी।
हामी गाइज अहिले ओके, म काम गर्ने ठाउँको नाम चाहिँ गाइज सेन्टेरा ग्रान्ड हो है। पहिला काम गरेको सेन्टेरा ग्रान्ड। यो चाहिँ गाइज तपाईँहरू धेरैजना अब म्यानमारको भ्युवर्सहरू हुनुहुन्छ भने, सरी थाइल्यान्डकोबाट भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ सेन्ट्रल वर्ल्डको माथि हो कि म पहिला त्यहीँ हो कि सेन्ट्रल वर्ल्डको माथि।
सेन्ट्रल वर्ल्डमा हो कि उता हो?
अब हामी आइपुग्न लागिसक्यो गाइज। ओके गाइज म फाइनली आइपुग्यो है त। म पहिला काम गरेको ठाउँ यही हो, काम गरेको ट्रेनिङ गरेको ठाउँ गाइज। यो नि खतरै होटल हो, यो नि थाइल्यान्डको one of the 5 star हो। यसको पनि थुप्रै चेन छ गाइज सेन्टेरा ग्रान्डको। थाइल्यान्ड मात्रै नभइकन सबै ठाउँमा छ यसको पनि चेन। तर गाइज अहिले हामी जान लागेको चाहिँ 57 फ्लोर हो होइन, कति चाहिँ चढ्नुपर्ने हो भने मात्रै।
काम छोड्छ।
गाइज यो होटल यति अग्लो छ कि होइन, यहाँ चाहिँ त्यो एलिभेटरहरू चेन्ज गरिरहनुपर्छ क्या, यहाँ चाहिँ चेन्ज गरिरहनुपर्छ। हामी अहिले 26 ल यो रुमको एलिभेटर हो मेरो विचारमा लाग्छ, यो थिचै थिचेन, कार्ड चाहिन्छ यसको लागि। यो हामी रङमा चढ्यो। यो चाहिँ 23 फ्लोरसम्म जान्छ अरे गाइज। त्यो पछि माथि गएर अनि चेन्ज गर्नुपर्ने अरे। यहाँको एलिभेटर तर गाइज खास लास्टै स्पिडमा कुद्छ है, डर चाहिँ डर हुन्छ यहाँ चाहिँ।
माथि गइसक्यो, 11 पुगिसक्यो हामी।
हो 11 फ्लोर पुगिसक्यो हामी। यहाँ चाहिँ एकदम फास्ट हुन्छ, अनि चेन्ज गरिरहनुपर्छ क्या।
ए कत्रो ठुलो अनुहार हेर गाइस, म त लिफमा कति राम्रो। OMG म त
22 पुग्यो। खतरै
अब चाहिँ गाइज हामी चेन्ज गर्नुपर्ने छ। 57 फ्लोर 57 फ्लोर
त्यही फ्लोरमा आएर फेरि चेन्ज गरेर
यताबाट जानुपर्छ अरे। Here from here 55 A okay, यहाँबाट 55सम्म पुग्छ अरे ल। ओके गाइज ल अहिले हामी चाहिँ 55 फ्लोरमा छौँ है। यो चाहिँ वाइनको हो गाइज होइन। पहिला पहिला हामी यहाँ वाइन निकाल्नलाई गाइज यहाँ मुनिबाट डोरी लगाएर मेसिनले तान्थ्यो क्या माथि हामीलाई। पुस यहाँबाट भ्यू हेर्नु त गाइज, यहाँ चाहिँ गाइज फोटो बब्बाल आउँछ, फोटो चाहिँ बब्बाल आउँछ। यहाँबाट भ्यूहरू त गाइज भ्यू। यो म पहिला काम गरेको ठाउँ यही हो गाइज। ल डराउनु पर्दैन। पहिला म सवदी खाप। 4 people. We're going at 57 floor. Yes. Okay guys, ल अहिले चाहिँ हामी यो 55बाट 56मा गयो, 56बाट 57 फ्लोरमा आइरहेको छ हामी। 57 फ्लोरको भ्यू देखाउँछ है तपाईँहरूलाई। यहाँको म्यानेजर चाहिँ मेरो साथी हो क्या, सङड्यु सङड्यु सङड्यु। ओके गाइज, हाम्रो ड्रिङ्क्स चाहिँ आइसक्यो। हामीले चाहिँ ड्रिङ्क्स यो अर्डर गरेको। यो चाहिँ मेरो हो गाइज। युजली म चाहिँ बारतिर जाँदाखेरि स्याम्पेन ककटेल्सहरू मनपर्छ मलाई चाहिँ।
मेरो खोइ।
अनि यो चाहिँ रोहानीको लङ आइल्यान्ड टी हो।
के लङ आइल्यान्ड टी ककटेल भनेको नि?
लङ आइल्यान्ड टी। यो चाहिँ हाम्रो पापाको जिन एन्ड टनिक। यो चाहिँ छवि तेरो छविको। अहिले चाहिँ गाइज हामी कहाँ जाँदै हो थाहा छैन। ओ this is cool पापा, छिटो छिटो। ए यो खाना पाउँछ अरे हामीले, यो सब हमारा हेरे गाइज, यो खाना पाउँछ अरे। ओ वाउ, हामी अहिले चक्लेट वर्ल्डभित्र छ गाइज। यो बारमा चाहिँ चक्लेट वर्ल्ड पनि रहेछ। अरे लगेर जान पाउँछ अरे। आम्बो गाइज हेर्नु न यहाँ। यो चक्लेटकै जुत्ता हेर्नु न गाइज, चक्लेटको जुत्ता। वाह, छविले त्यहाँ थोरैमा नि 1000-1500को उठाएर लिएर आएको छ होला।
छवि दाजुको त चक्लेट
गाइज यो चक्लेट सबै फ्रीमा है हाम्रो चाहिँ।
छवि दाजुको चक्लेट पनि कति कालो रहेछ।
उसको जस्तै है मन, उसको मन जस्तै।
हेर मेरो यो के स्वामी, यो के हो भनेर बताउनु न। यो के हो? What is that?
Long Island tea.
Long Island tea रे। अनि मेरो चक्लेट हेर फेरि यहाँ ललिपप चुसी चुसी खाने ललिपप ललिपप। अनि यो चाहिँ के हो स्वामी?
मसरुम।
मसरुम पनि हेर न कस्तो रातो रातो खाम खाम जस्तो हेर न फेरि।
खाऊ खाऊ, तिम्रै मुखमा हाल। गाइज यो यति खाइसकेपछि यहाँनिर नागिन भइसक्यो यहाँनिर। आमामामा नाग हो, नाग हो त, नागिन होइन।
नागिन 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 सर्पिनी हो, सर्पिनी।
सर्पो सर्पो।
अब यी कति राम्रा केटाहरू पनि नभएका है बाह्र आएको खै।
बन्द हुने बेला आइसक्यो, कहाँबाट हुन्छ त नि?
बन्द भएको छैन, अझ खुल्लु खुल्ला रहेछ। कति राम्रो पछाको भ्युज बताइदिनु न स्वामी। म भन्दा त म आएर होला भ्युज पनि कति राम्री देखेको नि स्वामी।
अँ त नि,
राम्री गोरी गोरी बनाउने फेरि।
गोरी बनाउने हो। ल ल ल, तेरो निधार चाहिँ के भएको भने माथि कत्रो ठुलो हो।
स्वामी तपाईँको पनि छ है, मेरो पनि नभए तपाईँको पनि बताउन मिल्छ है फेरि।
मेरो भन्दा तेरो ठुलो छ नि त नि।
जे होस् त भाग्यमानी निधार भन्नुपर्छ, यस्तो यस्तो निधारलाई भाग्यमानी निधार।
ल ल ल, अहिले चाहिँ गाइज हामी यहाँको मेन टप बारमा जान लागेको। यो चाहिँ 59 फ्लोरमा छ है। यो चाहिँ 59 फ्लोरमा छ गाइज। यहाँबाट ब्याङ्कक देखिने चाहिँ। लडलेस है, लडलेस। ओके गाइज, ल अब चाहिँ हामी निस्किन लागेको। यो चाहिँ 56 फ्लोरबाट पनि यहाँ चाहिँ 360 भ्यू देख्छ क्या यो ठाउँबाट चाहिँ। अनि यसलाई चाहिँ रेड स्काई बार भन्छ गाइज। मैले काम गरेको ठाउँ पनि यो पनि हो। पहिला म कम काम गरेको थिएँ गाइज यो ठाउँमा। रातो रात यसरी बस्ने टेबलहरू चाहिँ यस्तो छ कि यिनीहरू चाहिँ बारहरू हो होइन। यहीँभित्र काम गरेको थिएँ गाइज मैले, यहीँभित्र। हामी बसेको टेबलबाट यो भ्यू देख्दै थियो। यहाँ चाहिँ गाइज तिनवटा बार छ है, 56, 57मा एउटा अनि 59मा एउटा। हामी यहीँ आइपुग्यो अहिलेको ठाउँमा। Good night, good night. हामी अघि यहाँबाट सुरु गरेको ठ्याक्कै एक राउन्ड। एकजनाको पागल नि यहाँनिर। यो चाहिँ गाइस कुकुरको मुत खाएर, यो चाहिँ कुकुरको मुत खाएर मातिसके।
यता कति राम्रो अङ्ग्रेजी हेर न स्वामीलाई।
कुकुर
स्वामी मलाई त आज झाम्पाराङ
झम्पारङ झम्पारङ। ल ल गाइज एउटा कुरो सुन्नु न, सुन्नु।
पछाडि केटाहरू हेर्नु त, यहाँनिर खैरे खैरेहरू छ नि त।
ए खैरे खैरे गच कि गच, खाने हो खाने हो, नाच्ने हो नाच्ने हो रातभरि।
अब गाइस एउटै लिफ्टमा जान्छ नि त हामी, रोहानीलाई गाह्रो हुनेवाला छ गाइस।
के गर्ने, चिरपेटेको गोरुमा चिरपेटेको खाएर मर्ने भनेर के गर्ने। अङ्ग्रेजी रहेछ कति राम्रो राम्रो लामो लामो।
अर्को पनि थप्यो दुइटा।
दुइटा आएर लामो टाउको भनेको नि फेरि।
जम जम जम।
पापाजी आउनु जाऊ।
आउनु न छिटो।
म त घुस्दिनँ बरु।
ल रोहानीलाई, रोहानीको दसैँ अटाउँछ, अट्छ अट्छ। रोहानीलाई मोज हुने बेला रोहानी ल आम्मा।
अबे म त यता खैरेको खैरेको छेउमै।
23rd, 23rd, 23rd। तँलाई कतिको गाह्रो भइरहेछ?
23मा। मलाई कस्तो कतिको गाह्रो भइरहेछ, कस्तो रङ्ग लागेछ, लिफ्ट नै बन्द होस्।
सिकार यहीँ छ सिकारी।
लिफ्ट नै बन्द होस्।
एक घन्टाको लागि लिफ्ट नै कान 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 कान।
नबोलोस् भनेर
स्पिडमा कुदिरहेछ क्या।
बाबुजी जरा धीरे चलो।
रोहानीको यहाँनिर गाइस, म क्यामेरा बन्द गर्नेवाला छैन रोहानी।
यता मेस्सी पनि छ, रोनाल्डो पनि छ, नेमार पनि छ अरे।
She just call you Messi.
Hello. Just so handsome. All handsome.
Viva Boca, viva Boca.
अब कति राम्रो केटाहरू हेर्नु मसँग बोलेको रन्डाहरू।
Spain, Spain.
सबै सबै।
Spain.
Spain.
Spain, Spain, Spain.
ए अब गाइस स्पेनका केटाहरू पो रहेछन् हेर न।
स्पेनको केटाहरू रहेछ।
यस्तो राम्रो केटालाई त पाएमा त स्वर्गै पुग्थ्यो होला। ओ my goodness. अङ्ग्रेजीले र मसँग बोलेका रन्डाहरू। जे होस्,
पिछा तेरो पिछा लागिरहेछ अझ पनि होइन?
अँ, राम्री केटी त थिएन मेरो आज नक्कली कन्डो लाएर आएको त्यहीमा होला नि।
ए यसको कन्डोको बारेमा एकछिन कुरा गर्नुपर्ने छ है आज।
नक्कली कन्डो।
तपाईँ जानु न।
यहाँ कान दुखो।
अब कता जाने?
रोहानी।
स्वामी यता यता।
ग्राउन्ड फ्लोर, यहाँ ग्राउन्ड। म अझ पनि बन्द गर्नेवाला छैन गाइस, हामी we just change
नबन्द गर्ने
YouTuber.
Yes.
Yes.
Oh, no, no, sister.
YouTuber भनेको YouTuber.
Oh, yeah, I'm YouTuber.
What's your channel?
Mr. Tamang.
Oh, let me.
Mr. Tamang.
Very famous.
Guys,
Check the info.
Mr. Tamang.
Thai.
अब कति राम्रा केटाहरू स्वामी। अन्त झापै पऱ्यो। लिफ्ट एक घन्टाको लागि बन्द हुन्छ, कस्तो राम्रो।
Yeah, that's me.
Oh.
¿Cuántos tiene?
Yeah.
60K.
And she likes you guys.
Tattoo is so good.
Yes. Tattoo very good.
Tattoo, tattoo. I like this boy.
Messi.
All boy.
He has girlfriend.
Girlfriend कसको छैन भन न।
Who is single? She's asking who is single.
Single, I like.
He is single. He's single.
Single, single, I like. Yes. Baby, baby.
He's single. He's single. He's single. He's single.
This is single? रन्डा जस्तो छ।
Okay, guys, have fun. Have fun. Enjoy Thailand.
A boy.
Okay.
I like a lot of boy. Bye bye. Bye bye. See you later. See you again. अङ्ग्रेजी मजाले आउँछ। अब अङ्ग्रेजी हेर्नु मलाई कति मन पराएको अरे, हेर्नु न गाइस।
मन पराएको गाइस, देख्यो होला नि यसले कि अङ्ग्रेजी केटा पछि लाग्यो भन्दाखेरि।
अङ्ग्रेजीले मसँग बात गर्न आएको अरे, हेर्नु न।
उनीहरू पछि लाग्यो होइन, तँ चाहिँ उनीहरूको पछि लागेको।
ए,
कतिखेर पातला र सुङ्ला भन्दै हिँडेको थिइस् त त्यहाँ। ए यसको एकछिन ल, एकछिन घुम, एकछिन पछाडि यसको एकछिन देखाइदिए त तेरो कन्डा। गाइस उसको यो कन्डा चाहिँ आज नक्कली कन्डा है।
ए के को नक्कली, असली हो, असली।
झुट नबोल, झुट नबोल, साँच्ची भन् त ल।
पिलित्तै छ त्यो त।
अँ भन्दै त सबैजनालाई तेरो के हालेको भनेर।
नक्कली कन्डो।
कन्डो ठुलो बनाएर आएको रहेछ त्यहाँनिर त।
चिरपेटेको गोलपेटे माथि।
पिप।
हजुर।
के हो अरे?
Guys, one. Bye bye guys, bye bye. See you again.
Argentina is single रे।
I like Portuguese.
Portugal, Portugal.
Portugal, Portugal.
She is Spain, Spain.
Bye. I am Ronaldo.
आयो, रोहानीले हँसाउँछ गाइस, रोहानीले हँसाउँछ।
बाबुजी जरा धीरे चलो, बिजुली खरी कन्डो नक्कली।
आज टुकटुक चढेर जाने हो हामी।
कुनि त स्वामी, हावै हावामा उड्नुपर्छ आज त। अलिकति भित्रै भित्र यहाँ पोका पोकी त लगाएको छैन, जे होस् पसिना निस्क्यो, तुरुक तुरुक चोइसक्यो क्या।
ल ल ल।
गरम।
यहाँनिर गाइज रोहानी मक्ख परेर केही छैन।
के म खबर छैन, आज भोलि फर्किन्छ, आज यहाँ टाँसिन्छु भन्दा नटिस उता जा उता जा भन्नुहुन्छ हेर।
ओके गाइज, अलिकति भिडियो फरवर्ड गरेर हेर्नु त, एकचोटि पछाडि गएर हेर्नु त भिडियो। अघि त्यो खैरे गोरे केटाहरू देख्दाखेरि त्यस्तो त लागेको थिएन त। उफ्री उफ्री त्यो बिचरा त्यो केटाहरूलाई त्यहाँनिर हुन्छ नि।
हात छोएर कि होइन, ट्याटु छोएर हुन्छ कि।
सुन्छु त, अब स्वामी त उसको छेउमै टाँसिन दिनु न म त भन्ने त स्वामी स्वामी भनेर कस्तो चिप्किन खोज्छु, उता जा उता जा घर फर्की मात्रै भन्नुहुन्छ। अनि तामाङनीहरूलाई चाहिँ लाइफमा चाहिँ कति राम्री, त्योभन्दा त पुरै राम्री छ, उनीहरूसँग घुम्नु नि, मलाई किन बोलाउनु भएको होला, जा जा भन्नुहुन्छ।
म नि त्यस्तो।
हो त,
ल भन्दै नि त, ल अघि त्यो केटाहरूको ग्रुपमा हुँदाखेरि तँलाई कस्तो फिलिङ्स आयो त्यो लिफ्टभित्र हेर।
त्यो बेला त स्वामीलाई पनि भुलेको थिएँ, स्वर्गै पुगिरहेको थिएँ।
अनि सुन्यो होला नि गाइज, अहिले चाहिँ यहाँनिर के भइरहेछ अरे? अहिले चाहिँ फेरि स्वर्गबाट झरिसकेपछि चाहिँ के भइरहेछ अरे?
स्वामीको छेउमा भोलि फर्किनुहुन्छ, जे होस् नि हो त,
फेरि चित्त दुखिरहेको, चित्त दुख्छ अरे, देख्यो होला नि गाइज, कुकुर्नी काहीँ नभएको।
भोलि फर्किनुहुन्छ भनेर म यहाँ कस्तो फिल।
गाइज यो गुड बाईवाला भिडियो होइन नि रोहानीसँग, भोलि पनि अझ भोलिको भोलि भोलि गाइज हाम्रो कस्तो भन्दा, ए गाइज यहाँ काली मन्दिर चाहिँ यो काली मन्दिर हो है, ए सरी काली मन्दिर।
ए उहाँ काली मन्दिर ढोक गर्छु, काली मन्दिर, काली मन्दिर ढोक गरेँ। यो काली मन्दिर आएमा, यो काली मन्दिर आएमा केही वेस्ट गरेर सबै पुरा हुन्छ मलाई त, त्यसैले बाहिर पनि वेस्ट गर्छु, म घरिघरि आइरहन्छु, घरबाट पनि नजिकै छ त्यसैले। ए टपिक चेन्ज गर्छु त्यो
एकछिन म अर्को कुरा गर्दै थिएँ। सो गाइज भोलि चाहिँ मेरो फ्लाइट रातिको हो, त्यही भएर भोलि म दिनभरि मसँग टाइम छ, अनि रोहानीको भोलि पनि छुट्टी छ। सो भोलि पनि दिनभरि रङ्ग गर्नुपर्छ ल। I don't know guys what is रङ्ग, बट then she said रङ्ग।
रङ्ग त गर्नु, रङ्ग त हो नि, जे होस् मलाई त कस्तो मन त के खालको भइरहेको छ, के खालको
राइट होइन, रङ होला।
के खाएको
स्वामीहरू होइन। फर्स्ट टाइम आएर होला, फर्स्ट टाइम आएर होला त्यस्तो है, अब फर्किन मन लाग्ने दिन।
तँलाई भन्न त ल, जहिले पनि त गोरे म काले भन्थ्यो, तँलाई मिस्टर तामाङ टिकटकमा हिरो लाग्यो कि रियलमा हिरो लाग्यो?
जे होस् मलाई त दुइटैमा हेरेर ए बाहिर र फेस टिकटकमा त सेम सेम, कम्पेयर गर्नै मिल्दैन। जे होस् मैले पनि पहिला त ए अलिकति उ त्यो यस्तो सोचेको थिएँ, अब यो त के खुलेर बोल्छु क्या, अब ए फोनमा त यस्तो रहेछ, कोही कसैले त काले रहेछ भन्छ कमेन्टमा त्यस्तो हेर्छु, फोनमा पनि के बाहिर पनि त्यस्तै टिकटकै जस्तै हुनुहुँदो रहेछ स्वामी साँच्चीकै। ओठ सबैले भन्छ कालो छ भन्छ, पिङ्क कलरको छ साँच्चीकै, हेर्नु न अलिकति माथि मात्रै कालो देख्यो।
तैँले मेरो ओठ किन हेरेको? चुप्प गर्न मन लागेको त छैन नि तँलाई?
खोइ देखा त
म तेरो दाइ हो।
लिपस्टिकको कुरा भइरहेछ
मैले पनि तपाईँलाई
जिस्केको त्यो जिस्केको फेरि।
काले, लिपस्टिकको कुरा भइरहेछ जस्तो लागिरहेछ मलाई।
जे होस् नि। ए हिजो मेकअपको बक्स राखेर गएको, लिपस्टिक चोरेर लाउनु भएछ होला स्वामीले आज त मेरो।
के तेरो लिपस्टिकको बक्स होटलमा छुट्याएको थियो कुकुर्नी?
अँ त्यसैले लाली हरायो भन्छ नि, त्यही राखेर आएछु क्या, त्यसैले हो आज अर्को लाली, अर्को लाली लाएर आएको।
मलाई केही भन्नु छैन त्यो।
स्वामीको मुटुमा सोध्छु छोरा स्वामी, आज नकराउनु ल, मलाई गाली नगर्नु ल स्वामी। स्वामीको जे होस् दाजु जस्तै यस्तो सुतेर पनि नराम्रो कमेन्ट नगर्नु न गाइस, फेरि दाजु दाजु भएर सुतेको नभए भोलि छुट्नुपर्छ। म कस्तो
आज त डिस्काउन्ट पाएको पाइछ तेरो कि के हो?
सेट छु क्या, धेरै धेरै जस्तो फर्स्ट टाइम भेटेर होला, अब छुट्टिनुपर्छ भोलि जानुहुन्छ भनेर अलिकति त
भोलि दिनभरि रङ्ग गर्ने हो।
रङ्ग त गरेँ
होटल पनि आइपुग्यो गाइस बोल्दा बोल्दा। राति त ब्याङ्कक त गाइस एकदम रोड खाली हुन्छ, सजिलै हुन्छ यताउता हिँड्नुलाई चाहिँ
कस्तो वक्कर भ्याक्क आएछ
हो।
चक्लेट त
कुकुरको मुख खाइसकेपछि तँलाई वाक नलागे के हुन्छ त?
होइन। चक्लेट चक्लेट
चक्लेटले गर्दा हो कि
त्यो गाइस अघि हामीले चक्लेट खाएको थियो नि, त्यो चक्लेट मात्रै रक्सी थियो क्या, त्यसले गर्दा नि क्या।
स्वामीले खिलाउनु भयो।
ल गाइस अब रुम पनि आइपुग्यो। रोहानीको रुम यो छ, ढोका खोल्दै त रोहानीको रुमको।
आज म एकजनै सुत्ने,
एक्लै आज गाइस फर्स्ट टाइम रोहानी हामी।
नसुत्ने स्वामी, रातभरि बोलेर बस्ने बरु।
हुन्छ तिमीहरू दुईजना बोल्दै बस्न।
कहाँ दुईजना स्वामी, स्वामी आउनु न,
टुटी जोडाएर, टुटी भन्नाले नाक जोडाएर भनेको नि फेरि।
स्वामी पनि आउनु न, बोल्ने भनेको बोल्ने, नसुत्नु अहिले नै
ल एसी अन छ कस्तो गरी भयो यार मलाई त।
बेसी हुन्छ।
ओ my God, पसिनै पसिना हुनु सुरु गरिसक्यो।
स्वामी बोलेर बस्ने ल, आज भोलि फर्किनुहुन्छ, मलाई माया गर्नु ल,
अबि के बोले म त भन्दा बोल्ने भनेको।
माया गर्नु भनेछ बोल्ने, मायाले बोल्ने।
यहाँनिर पो सबै फ्रिजमा के छ हेर्दा एकचोटि,
आज रातभरि दाजु बहिनीका बात गरौँ न।
फ्रिजमा के रहेछ हेर। म्याम त लास्ट चिसो भयो यार, चिसो रे
के त्यस्तो रहेछ
गर्मी भयो।
खाना खोल्ने आएन फेरि।
ल सबै खोलेको छ त्यसले त, बियर मात्रै बाँकी छ, सबै खाइदिइसकेछ यसले।
म बस्ने रुम गाइस।
आइया मम्मी, आया चिलायो
के चिलायो खुट्टा?
खुट्टा भुत्ला हेर न, खुट्टाको भुत्ला सब।
ल ल ल
Good good good.
Okay guys, अहिले चाहिँ रोहानी के के हुँदैछ अरे रोहानी भन्दै त एक्सर्साइज हुँदैछ अरे रोहानीको होइन?
एक्सर्साइज.
के अरे अघि दारू के अरे कुकुरको मुत खाएर आएको हो नि त नि होइन रानी?
रानी हो रानी, जिरफेरको गोठमा छिरफेरको खाए मर्ने हो।
ल तँलाई के भन्नु छ भ्युवर्सहरूलाई?
के भन्ने आजको कुरो, किनभने भोलि स्वामीज्यू फर्किनुहुन्छ अरे,
झुट नबोल। तँलाई अघि तँलाई चिन्ता लागेको भए त्यो खैरे केटाहरू देख्दाखेरि तँलाई चिन्ता त लागेको थिएन, बुरुक बुरुक उफ्रिरहेको थियो।
त्यो त स्वामी पनि घुम्न जानुभएको थियो नि। स्वामीजी भएर त चम्केको, स्वामीजी नभए त ए स्वामीजी फर्किनु भयो यस्तो हुन्थ्यो होला। त्यसलाई खोइरे देख्दा बुरुक उफ्रेको क्या, बुरुक बुरुक।
गाइज यो रोहानी देखेर यहाँनिर छवि छ नि ट्रमाटाइज भइसक्यो छवि।
हो त।
कोही मान्छे यस्तो कसरी हुनसक्छ भन्दैछ यहाँ छवि।
जिन्दगीमा बुरु बुरु उफ्रेर मर्ने हो।
हो?
स्वामी मसँग बोल्नु है, आज रातभरि बोल्नुपर्छ।
अब के रात, अब 3-4 बजिसक्यो।
कहाँ 3-4, भर्खर 2 बज्दैछ। भोलि फर्किनुहुन्छ, मसँग मजाले भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ, बोल्नुपर्छ। तपाईँको 1 महिना भनेको 5 महिना लाग्छ मलाई। त्यो होली, थाइल्यान्डको होलीबाट आउँछु भनेको मान्छे 7, अहिले के हो अरे स्वामी?
थाहा छैन।
जुलाई मे के हो अहिले? जुन हो? ओ मेमा आउने मान्छे जुनमा आएका, 5 साल के भन्छ, 5 वर्ष ए 5 महिना जति लाग्छ, 1 महिना अर्को महिना आएछु भन्छ 5।
महिना,
अबि म त थेरेको थेरै छुट्टी लिने कि नलिने, ए छुट्टी कहिले लिन्छस्, उता कता जान्छस्, कहिले जान्छस् भन्छ। म चाहिँ के भन्ने लाग्छ भनेर ए आएका छैन म भन्छु नि भन्छु नि भनेर अनुहारै रातो कस्तो डराउन बस्नुपर्छ, जे होस् टन्टा गरेर त।
तँलाई आज कुकुरको मुत लाग्यो हो?
कुकुरको मुत त खास लागेको छैन, जे होस् मलाई त
जवानीले बुरुक बुरुक भयो।
निकालेमा जवानीको रस पनि झर्छ हौ।
यो गरेर चाहिँ के हुन्छ?
अलिकति चाक ठुलो होस् भनेर।
अनि तँसँग त अनि यहाँनिर त्यो के के किन्ने कुरा छ त, अनि हालेर तेरो त्यो नक्कलीवाला गयो निकालिदियो। त्यस्तो नगर, त्यस्तो नगर, दाइको अगाडि त्यसो गर्ने हो, लाज लाग्दैन?
जे होस्, रानी हो रानी। काकीको त पलाएको छैन होला हिजो काटेर।
खै छैन छैन, ठिक छ ठिक छ,
छैन नि स्वामी? राम्री छैन म।
खै त्यो भ्युवर्सहरूलाई सोध्न त्यो।
स्वामी भोलि फर्किनुहुन्छ, कस्तो फिल भइरहेको छ सबै तपाईँको?
मलाई त आनन्द, ए आमा कहिले एक्लै बस्न पाउला आनन्द होला भइरहेछ क्या।
वाकेर आउँछु।
वाकेर आउँछु पागल नि। रोहानी भित्र छाड्दैछ छाड्दैछ, आवाज सुन्नुभयो? उ गरेको छु नि अघि कति बेर गरेको थिएँ मैले भिडियोमा नलिएको, एक्लै बोल्दैछ। यसले एक ग्लास मात्रै खाएको।
लाना है।
अँ?
होइन अलिकति फ्रेस भयो क्या।
छादिस? छादिस?
हात घोचेर अलिकति वक्क र वेक्क अलिकति निस्केपछि हावा निस्केपछि हावा हो, हावा निस्केपछि अलिकति फ्रेस हुन्छ। अहिले त फ्रेस भयो। Miss Grand Myanmar.
Myanmar, yes, Miss Grand Myanmar. रानी हो रानी भन्दैन।
रानी हो रानी, बर्माकी रानी, जिर फिरेको गोठमा मर्ने हो।
चिर फेरि खाएर तैँले यस्तो मान्छे अहिलेसम्म कहिले देखाएको थियो भन त? हामी यहाँ थाकेर मर्न लागिसक्यो गाइस, यो उफ्रिएछ उफ्रिएछ ऊ
काम गरेर आयो।
त्यो नि काम गरेर आयो साँच्ची गाइस। यो तँ त आज दिनभरि काम गरेर आएको होइन, भाँडा माझेर आएको होइन?
माया बिना जीवन, पानी बिना बादल।
ओइ रोहानी, ओ रोहानी, तँ त आज दिनभरि काम गरेर आएको होइन?
आज त बिचरा भाइ, त्यो भाइ सन्चो थिएन, भर्खर पनि मैले माझिदिन्छु भनेर घाउ पनि भयो स्वामी, हेरेर फफा पनि गरिदिनु भएन।
कसले?
तपाईँले।
फफा भने के हो?
फुफू।
फुफू? छवि फुफू गरिदिनु पर्दैन?
रानी हो रानी। छवि दाजु कट्टु देखिसक्यो के अरेन्ज कलर कट्टु।
ओरेन्ज कलर कट्टु देखेर छोप्दैन तँलाई, छोप्दैन।
छोपा छोपा। म भनेको एकदम छोरी मान्छे, प्योर छोरी मान्छे हो, सरमले बस्छ।
सरमले लाज बेसी लाग्छ भन तँलाई। त्यसले बियर कहाँबाट पाएछ यो बियर? यो गाइस यहाँभित्र फ्रिज है।
छवि दाजुको रुम त एकदम सफा छ। एक एउटा कुरा भन्छु।
के?
अनि स्वामीजी पत्लुङ खोलेर फ्याट्टै राखेर या के भ्याट्टै राख्नुहुन्छ? कता गयो त्यो पत्लुङ?
ऊ मेरो पल्लुङ त्यहाँ छ।
यो कसको? यो कसको?
मेरो मेरो।
यो पत्लुङ फ्याट्टै राख्नुहुन्छ, उता एउटा, यता एउटा, उता एउटा। फाना त यही मैले उता सारिदिएको। जे जिन्दगीभरिमा स्वामीको फाना समात्दा भाग्य।
भाग्य।
जे गर्ने स्वामीको आयु लामो होस् भनेर मैले फाना समातेर उता राखिदिएको।
तेरो बुढा चाहिँ यहाँ छ, खुट्टा ठोक, खुट्टा ठोक, खुट्टा ठोक।
दाजु, दाजु, बुढा चाहिँ यता क्यामराम्यान हो बुढा।
अबि थुक्क तँलाई दाइलाई त्यसो भन्यो? अँ?
पात्तर्नी।
बाँदर नि भने कुकुर नि भनेको तँलाई मैले।
ला म कुकुर्नी जस्तो छैन है, खैरेनी जस्तै छु।
खैरेनी जबरजस्तीको खैरे कुकुर। ल ल गाइज, अब रातिको 3 बजिसक्यो होइन। यो रोहानी सुत्ने नाम लिँदैन यो गिजकन्डी।
छा, त्यस्तो चाहिँ नभन्नु न दादा पनि।
ल, अनि छवि यहाँ मर्न लागिसक्यो। अब म र छवि चाहिँ हामी अर्को रुममा सुत्न जान लाग्यो।
आजको लागि मेरो रुम फ्री फ्री, आज मेरो लागि।
अब म र छवि जान्छ अर्को रुममा सुत्नलाई। त नचाहिने काम नगरिकन बस ल।
स्वामी मारिदिन्छ है।
नचाहिने काम भन्नाले अब फेरि के बुझिस् तैँले? जे पाइ त्यो नगरे नगर ल।
सुतिदिन्छु, एसी अलिकति कम गरिदिनु, चिसो भयो मलाई।
मजाले ओढेर सुत्न भइहाल्यो नि, ब्ल्याङ्केट यत्रो बाक्लो ब्ल्याङ्केट छ त।
त्यो चाहिँ लेकिन पनि स्वामी छिटै उठ्नु हो कि।
ल, मर्निङ ब्रेकफास्ट सँगै गरौँ ल।
सँगै खाने अनि भोलि फर्किन्छ धेरै।
भोलि म सकेसम्म म 9:30मा उठ्छु, ब्रेकफास्ट खाने।
म आएर बोलाउँछु नभए।
ल, म अर्कोपट्टि रुममा हुन्छ।
रुममा फेरि।
ल, अनि आजको लागि चाहिँ हामी सुत्ने, भोलि मजाले रङ्ग गर्नुपर्छ ल।
दिनभरि, अनि तपाईँ फर्किनुहुन्छ फेरि।
फेरि आइहाल्छु नि म अर्को महिना दुईजना लकी सब्सक्राइबर अनि मेरो मम्मीसँग। गाइस, त्यो भएर तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। नेक्स्ट मन्थ म मेरो युट्युबको दुईजना लकी सब्सक्राइबर प्लस मेरो मम्मीसँग फेरि थाइल्यान्ड घुम्न आउनेछु। त्यो बेलामा रोहानीसँग पनि भेट्न पाउने हुनेछ हजुरहरूले अनि रङ्ग पनि गर्न पाउनेछ है।
Thank you.
Thank you.
आज त अलिकति कुकुरको मुत खाएँ, त्यही पनि सकिएको छैन, फेरि खाने हो तपाईँहरू गएर त।
रानी हो रानी। ल ल ल, अब चाहिँ हामी सुत्न जान्छु। ल, सबैजनालाई गाइस गुड नाइट, तपाईँहरूलाई पनि good night.
Enjoy.
Party.
See you tomorrow.
See you tomorrow guys, lots of love सबैजनालाई, बाई, गुड नाइट भन्छ सबै।
Good night, bye bye everybody.
Good night, bye bye.